देउराली आइपुगेका छौँ। यहाँ उता देखिने एउटा मन्दिर छ बिचमा, त्यो चाहिँ सुपादेउराली। यही बाटोको दायाँतर्फ यहाँ केही बास धर्मावलम्बीहरूको लागि लजिङको व्यवस्था छ। छेउमा जुन मन्दिर देखिएको छ त्यो सुपादेउराली हो।
कालो छ नि, हो त्यही कालो लाउरे।
यहाँ एउटा लाउरे टाँसेको भन्ने त्यो पर्खालमा भित्तामा त्यो एउटा कहानी छ त्यसको। त्यहाँबाट देखिन्छ कालो, त्यो एउटा इन्डियन लाउरेको कुराहरू छ।
हो, यहीँ खिच्नुहुन्छ त्यही हेरौँला।
ल यो चाहिँ त्यस्तो लेखिएको छ लाउरे टाँसेको भनेर। बाटो देखिन्छ, तर यो एकदमै दिनमा पनि चाहिँ यहाँ बाटो भने यस प्रकारको निकै यात्रा तय गर्ने मानिसहरू धर्मावलम्बीहरू यहाँको लागि आउने गर्छन्। यसको आफ्नै विशेषता छ। धर्मावलम्बीहरूको विभिन्न खालका आस्थाहरू बोकेर यस मन्दिरमा आउने गरेको हामीले जानकारी पायौँ। यो मन्दिरको विषयता एकदम छेउमा यो सुपादेउराली मन्दिर यो चाहिँ सुपादेउराली मन्दिर हामी आइपुग्यौँ। यही नै हो सुपादेउराली। ल यहाँ हामी आइपुग्यौँ। यो सुपादेउराली मन्दिर हो। यहाँ बजार पनि छ। सुपादेउराली मन्दिर यो हो। यहाँ हामी आइपुग्यौँ। सुपादेउराली मन्दिरको परिसरमा हामी छौँ। यो बाटैमा अवस्थित छ यस खालको यहाँ अर्घाखाँचीको सुपादेउराली मन्दिरमा हामी गएका छौँ। सुपादेउराली मन्दिर छ। यही हो सुपादेउराली मन्दिर। यहाँ वरिपरि पसलहरू छन्, पूजा सामग्री बिक्री भइराखेको छ। यो साइडमा हामीले हेऱ्यौँ भने यो बाटो हो, हामी आएको यो बाटो हामी आयौँ। हेऱ्यौँ भने परेवाहरू यसरी घुमिरहेका छन्।
नानी भयो नानी।
अब जो माग गरेको छ त्यो चाहिँ पुगेकै छ, मनको इच्छा।
मनको इच्छा।
त्यसले त्यस भएर चाहिँ
कहाँ कहाँदेखि आउनुहुन्छ धर्मावलम्बीहरू?
यहाँ त अब बढी त चाहिँ नेपाल पश्चिमबाट आउनुहुन्छ।
पश्चिमबाट आउनुहुन्छ? भाकल राखेको, भाकल लिएर आउनुहुन्छ? गुरुजी, गुरुजी एकछिन।
पुरा हुन्छ।
त्यहाँ भन्दै
हामी सुपादेउरालीमा छौँ। म यहाँ सगरमाथा फोटो स्टुडियो चलाएर बस्ने एकजना यहाँका बासिन्दा हुनुहुन्छ। उहाँ बिजनेस पनि गर्नुहुन्छ, यहाँको व्यापार गरिरहनु भएको छ। उहाँसँग सुपादेउरालीको बारेमा केही कुरा जान्न चाहन्छु।
हजुर सर नमस्कार, मेरो नाम टोकलाल पुरी।
हजुर।
म विगत 3-4 वर्षदेखि छु यहाँ।
हजुर।
म पहिला विदेशमा थिएँ। यो तपाईँको देवीको मन्दिर हुनाको कारणले तपाईँको यो बलिहरू चढ्छ। बलिहरू चढ्नको कारण तपाईँले भक्कल आफूले जे भक्कल लिन्छ त्यो पुरा हुन्छ भनेर हामीहरू यहाँ भिडभाडै हुन्छ धेरै।
हजुर हजुर।
तपाईँको 75 जिल्लादेखि चाहिँ हाम्रो यो एकदम सुपादेउरालीमा भिडभाडै आउनुहुन्छ। त्यसकारण सबैको धेरै इन्डियादेखि पनि आउनुहुन्छ अहिले।
हजुर हजुर।
तपाईँको यो देवीको मन्दिर हुनाले आफूले भक्कल पुरा हुन्छ भनेर एकदम तपाईँहरू यहाँ धेरै चाहिँ आउनुहुन्छ।
हस्। सुपादेउराली यही हो मन्दिर। यहाँ खास गरी पश्चिम नेपालबाट भाकल लिएर मान्छेहरू आएको रहेछ र यहाँ यस मन्दिर राम्रो र वरिपरि भिड छ बाटोमा। हामी अहिले सुपादेउरालीमा छौँ र यहाँ बिजनेस गरेर बस्ने एकजना भाइ हुनुहुन्छ। उहाँको विचारमा के छ यो सुपादेउराली के हो, किन मान्छेहरू ठाउँ नेपालको सबै ठाउँबाट आउनुहुन्छ, नेपाल मात्रै होइन, हामीले सुनेअनुसार भारतबाट पनि केही मान्छेहरू आउनुहुन्छ भक्तजनहरू। यसको बारेमा के कस्तो महत्त्व छ, यसको महिमा के छ र किन र यो के को लागि प्रख्यात छ, त्यो बारेमा छोटकरीमा जानकारी दिनुहोस्। तपाईँको शुभ नाम?
नमस्ते, मेरो नाम राजेन्द्र रायमाझी, म यहीँको स्थानीय बासिन्दा हो।
हजुर हजुर।
यो सुपादेउराली मन्दिरको महिमा र यसको महत्त्वबारे के छ भने यो धेरै वर्ष अगाडि स्थापना भएको मन्दिर हो। यहाँ पहिला यो बाटो थिएन। यो 40 सालमा बाटो स्थापना भएदेखि यसको चाहिँ 66-67 सालदेखि यहाँ चाहिँ एकदम भक्तजनहरूको घुइँचो बढ्दै गयो।
ए हजुर। विशेष गरी यो देवीको मन्दिर
देवीको मन्दिर हो। यहाँ चाहिँ भाकल गर्ने र भाकल गरिसकेपछि पुरा भइसकेपछि भक्त मान्यता छ।
पूजा गरेपछि पुरा हुन्छ भन्ने मान्यता भएको हुनाले कहाँदेखि आउनुहुन्छ धेरै जसो मान्छेहरू यहाँ?
र यहाँ चाहिँ प्युठान, रोल्पा, रुकुम, बागलुङ, स्याङ्जा, पोखरा, काठमाडौँ लगायत चाहिँ 75 जिल्लाबाट आउनुहुन्छ भनेर भारतको उत्तर प्रदेशबाट पनि यहाँ भक्तजनहरू आउने एकदम चलन छ। र यो
यहाँ हामीले सुनेअनुसार यो 22-24 राजाको छोरीसँग पनि यसको अलिकति केही सम्बन्ध गाँसिएको छ भन्ने कुरा सुन्यौँ। यसको बारेमा हजुरलाई केही जानकारी छ?
चाहिँ अब पहिले नै राज्य चाहिँ 2224 राज्य हुँदै गर्दा यहाँ चाहिँ एउटा खाँचीकोट राज्य दरबार छ र उहाँ खाँचीकोट भगवती मन्दिर छ एउटा।
हजुर। के कोट भन्नुभयो? खाँचीकोट।
त्यो चाहिँ पहिले एउटा राज्य खाँचीकोट राज्य हो। उहाँको चाहिँ छोरी चाहिँ
ए अर्घाखाँची त्यसै नामबाट भएको होला होइन?
हजुर अर्घा र खाँची मिलेर, जस्तै अर्घा राज्य र खाँची राज्य मिलेर अर्घाखाँची र सन्धिखर्क पनि नाम त्यसैले जोडिएको छ भन्ने चाहिँ खाँचीकोट राजाको छोरी भारतको युवराजसँग विवाह गरेर जाने क्रममा डोलीबाट खसेर पनि मृत्यु भएको र राजाले पनि छोरीको सम्झनामा थापना गरेको भन्ने एउटा चलन किंवदन्ती चाहिँ छ।
हजुर, मिलेर। हजुर। ओके, ल धन्यवाद यहाँलाई।
Thank you.